कपिलवस्तु नगरपालिका 2 बर्दहवामा अवस्थित श्री गौतम बुद्ध आधारभूत विद्यालयमा एक दिने निःशुल्क आँखा शिविर सम्पन्न भएको छ। शिविरमा विद्यालयमा अध्ययनरत कुल 134 जना बालबालिकाहरूको आँखा चेकजाँच गर्नुका साथै आवश्यक औषधि वितरण गरिएको छ। नेपाल भारत मैत्री संघ केन्द्रीय समिति कपिलवस्तु नगरपालिका र नेपाल अबुर्द रोग निवारण संस्था कपिलवस्तुको सहयोग तथा सिद्धार्थ नेत्रालयको सहकार्यमा शिविर सम्पन्न भएको हो। शिविरमा सिद्धार्थ नेत्रालयका प्रबन्धक सुधन वाग्ले सहित 3 सदस्यीय टोलीले बालबालिकाको आँखा परीक्षण गर्नुभएको थियो। सामाजिक विकास परिषद नेपालद्वारा आयोजित उक्त निःशुल्क आँखा शिविर कार्यक्रममा लुम्बिनी विकास कोषका निवर्तमान कार्यकारिणी सदस्य राकेश गेवालीले नगरपालिकाभित्र रहेका 52वटै विद्यालयमा यस्ता स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल अबुर्द रोग निवारण संस्था कपिलवस्तुका सचिव इन्दिरा देवकोटा, विद्यालय प्रधानाध्यापक सुजाता सुवाल, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू तथा विभिन्न समाजसेवीहरूको उपस्थित रहेको थियो। बालबालिकाको स्वास्थ्यलाई प्राथमिकतामा राखी आयोजना गरिएको शिविरले विद्यार्थी, अभिभावक र विद्यालय परिवारलाई प्रत्यक्ष लाभ पुगेको आयोजक सामाजिक विकास परिषद नेपालले जनाएको छ।